रेडी।
अरे हजुर नमस्कार।
ल सर नमस्कार छ है। होइन, तपाईँ त गजल पनि उ गर्नुहुँदो रहेछ, गजलकार हुनुहुँदो रहेछ। एउटा गजल सुनाउनुहोस् त मिठो।
गजलबाट सुन नि, गजल कण्ठ त मलाई छैन।
अँ ए एउटा दुई लाइनको।
म गजल हजुरलाई एउटा सुनाउँछु, दुई लाइन होइन, म सुनाउँछु, यही छ मसँग।
ल ठिक छ, अहिले बस्नुहोस्, पछि उ गर्छु।
हस्।
गजल चाहिँ उ छ। अर्को कुरा हजुरको चाहिँ के भने मलाई एकदम उ गरेको, तपाईँले केही वर्ष पहिला यो घर चाहिँ अहिले 2 कट्ठामा हो नि, तपाईँले के भन्नुभएको थियो भने त्यस बेला मसित भेट हुँदाखेरि कुराकानी गर्दाखेरि 9वटा घडेरी छन् भन्नुभएको थियो।
हजुर। हजुर, दुई कट्ठामा। हजुर।
म चाहिँ आश्चर्यचकित थिएँ।
हजुर।
के भने तपाईँ टिचिङ गर्नुहुन्छ अनि पोटेन्सियल चाहिँ ठाउँमा तपाईँले लगानी गर्नु, वर्षभरिको बचाउने, ट्युसन पढाउँछ, के के गर्नुहुन्छ होइन, यसको प्रकाश गर्नुहोस् त, यो तपाईँको दिमागमा कसरी आयो यसरी लगानी गर्ने हो भने?
हजुर। हजुर। होइन, यस्तो हो, म त्यसरी पैसा कमाउने प्रोफेसनली पैसै कमाउँछु भनेर लागेको होइन। अब म प्रगतिनगर, म माइग्रेसन गरेर 37 सालमा प्रगतिनगर आइयो। अनि प्रगतिनगरबाट जागिरको सिलसिला म यहाँ आएँ। पहिला लमजुङ गएँ, लमजुङबाट फेरि म चाहिँ यहाँ आएँ गैँडाकोटमा। र त्यस अवस्थामा मैले धेरै मिहिनेत गरेँ। ट्युसन पढाउँथेँ, अनि बिहान कलेज पढाउँथेँ, बिहान बेलुका दिउँसो ट्युसन पढाउँथेँ, कहिले रातिसम्म ट्युसन पढाउँथेँ।
ट्युसन पढाउनु
त्यो गर्दाखेरि अलिअलि त्यो बेला सस्तो जमाना, अलिअलि गरेकोमा 10 धुर 5 धुर गरेर जग्गा किनेँ, एक दुईवटा जग्गा किनेँ।
किन्नुभयो।
अनि मसँग लगानीका स्रोत भयो। अनि मेरो पैतृक सम्पत्ति पनि प्रगतिमा थियो, त्यो पनि बेचेँ। कहाँ मैले यहाँ कमाएर मात्रै गरेको छु र, त्यो त मैले पैतृक सम्पत्ति बिक्री गरेर त्यसलाई चाहिँ यसलाई रिइन्भेस्ट गरे हो।
उसलाई यहाँ ल्याएर लगानी नै गर्नु।
गर्दाखेरि अलिअलि घटेर एक दुईवटा दुई चारवटा घटेर भएका हुन् त्यस्तो।
तैपनि तपाईँको जो सोच आयो नि, त्यसलाई चाहिँ बचत गर्नुपर्छ या अर्को उ गरेर त्यसलाई राम्रो ठाउँमा लगानी गर्नु, यो सोच आयो नि त।
हजुर। यो त म म्यानेजर, हेर्नुहोस् सर, म म्यानेजमेन्टको विद्यार्थी,
तपाईँ कति पढ्नुभएको?
म एमबिए गरेँ हो। म 2054 सालमा मास्टर डिग्री गरेको काठमाडौँ टियुबाट, युनिभर्सिटी क्याम्पस।
कहाँबाट गर्नु? कहाँ त? ए टियुकोबाट, शङ्करदेवबाट हो कि
हजुर। होइन, किर्तिपुर टियु क्याम्पसबाट, केन्द्रीय विश्वविद्यालय किर्तिपुरबाट।
किर्तिबाट? ए त्यहाँबाट गर्नुभयो।
हजुर।
जे भए पनि म्यानेजमेन्ट गरेका कतिजनामा त्यो कन्सेप्ट छैन नि त, होइन?
पक्ष गरेर हुनुपर्छ, नभए पनि म्यानेजमेन्ट पढेकोलाई।
त्यो भित्रै मान्छेहरूलाई त्यो चाहिँ सोच आउँदो रहेछ। मलाई एकचोटि चाहिँ के अरे यो वेद प्रसाद गौडेल छ नि, बचत गर्नुपर्छ, लगानी गर्नुपर्छ, अनि त्यसको चाहिँ उपयोग गर्नुपर्छ भन्थ्यो क्या तिनले मलाई।
हजुर। लगानी गरेपछि रिटर्न आउँछ। यस्तो सेक्टरमा लगानी गर्नु पऱ्यो जुन रिटर्नेबल होस्। हामीले इन्डस्ट्रीमा, उद्योगमा, व्यापारमा जहाँ लगानी गरे पनि लगानीको प्रतिफल हुन्छ। त्यसको लागि हामीले सम्भावना हेर्छौँ, सम्भावनाको क्षेत्र हेरेर लगानी गरेर अगाडिबाट लगानी गरेपछि त रिटर्न आइहाल्छ होइन। तर रिस्क पनि हुन्छ। त्यो रिस्क जहाँ कम छ त्यो रिस्क कम भएको क्षेत्र हेरेर लगानी गऱ्यो भने त्यसबाट प्रतिफलको आशा गर्न सकिन्छ। लगानी गर्नु भनेको रिटर्न पनि कमाउने उद्देश्य लिनु हो।
हो।
त्यसकारण मैले चाहिँ लगानी गर्दा अब म त त्यस्तो टिचिङ फिल्डको मान्छे भएँ, त्यस्तो लगानी गरेर उद्योग धन्दा व्यापारतिर म त लागिनँ। नलागे पनि मैले के गर्छु, बचत गर्ने बानीको विकास गरौँ। बचत गऱ्यो भने थोपा थोपाबाट समुद्र हुन्छ। अब आजको 1 रुपियाँ बचत चाहिँ 10 वर्ष दिनको 1 रुपियाँ बचत गर्नु पऱ्यो भने 10 वर्षपछि मान्छे आफ्नो घर घरै जोड्न सक्ने अवस्थामा पुग्छ। त्यस कारण थोरै हुन्छ, बचत गर्ने बानी बसालौँ भन्छु। अब मेरो त सब्जेक्ट नै म्यानेजमेन्ट भएको हुनाले म्यानेजमेन्टले के भन्छ भने उत्पादनशील कार्यमा आफ्नो सीमित स्रोत र साधनलाई प्रयोग गरेर बढीभन्दा बढी प्रतिफल प्राप्त गर्नु, होइन, अरूलाई रोजगार दिनु।
अहिलेको परिस्थितिमा उत्पादनशील क्षेत्र के के हुन् त सर?
अब उत्पादनशील क्षेत्रहरू अहिले हाम्रो देशको परिस्थितिले गर्दा उत्पादनको अवस्था राम्रो छैन। न हामीले कुनै पनि क्षेत्रमा कृषि उत्पादन गर्नलाई पनि सरकारको पोलिसी छैन, सरकारले चाहिँ कृषि उद्यमीहरूलाई प्रायोरिटी दिएको छैन। उद्योग धन्दाको गरौँ भने उद्योग धन्दाको पनि स्थिति छैन, किनभने विभिन्न किसिमका राजनीतिक उथलपुथल होइन का कारणले। र अर्को कुरो अब हाम्रो यो लोड सेडिङ पनि हाम्रो एउटा समस्याको रूपमा रहेको छ। र र मेटेरियल मेन हामीले आफ्नो लोकल र मेटेरियललाई युज गरेर त्यसलाई लगानी गऱ्यौँ भने हामी विदेशसँग प्रतिस्पर्धा गर्न सक्छौँ। हामीसँग के छ, लगानी थोरै छ, साधन थोरै छ र हामी चाहिँ कस्तो चपेटामा छौँ भने इन्डिया र चाइनाको बिचमा छौँ। हामी ठुला उद्योगसँग प्रतिस्पर्धा गर्ने अवस्थामा छैनौँ, किनभने हामीसँग र मेटेरियल हामीले किन्नु पऱ्यो भने इन्डियामा जाने, अनि यता चाइनातिर जानुपर्ने र फिनिस प्रोडक्ट हामीले तयार गर्नको लागि बढीमा महँगोमा किनेको र मेटेरियलले उत्पादन गर्दाखेरि स्वतः हाम्रो उत्पादन लागत विदेशीको भन्दा बढी हुन्छ। त्यस कारण हामी उद्योग गर्ने परिस्थिति नभएको कारण यो हो।
त सरकारले
तर हामीले प्राकृतिक हाम्रो स्थानीय स्तरमा पाइने र मेटेरियल युज गऱ्यो भने हामी चाहिँ फड्को मार्न सक्छौँ। र यसमा नेपालमा जडीबुटीको सम्भावना प्रशस्त छ। हामीले हब्स प्रोडक्सनको सेन्टरको रूपमा नेपाललाई विकास गर्न सक्यौँ भने हामी चाहिँ छिटै धनी हुन सक्छौँ।
के के छन् यस्ता हबहरू?
हामीसँग लगभग 3 लाख प्रकारका जडीबुटीहरू छन्। मैले के जडीबुटीको नाम त मैले थेसिसमा लेखेको छु होइन, र त्यो सबै जडीबुटीको hub production and processing centre नेपाललाई बनाउन सकियो भने हामी चाहिँ फड्को मार्न सक्छौँ।
ए।
हामीले मेरो हब्स प्रोडक्सन एन्ड प्रोसेसिङ कम्पनीको प्रोफिट प्लानिङ, हजुर, मेरो लगभग त्यो 350 पेजको थेसिस छ।
तपाईँको थेसिस के थियो सर? ए, प्रोटिन कति पेजको छ त्यो किताब? एउटा छ यहाँ?
किताब यहाँ उपलब्ध हुन सक्छ।
ए ल, त्यसो भए त यो त राम्रै रहेछ।
हजुर,
इङ्ग्लिसमा छ कि नेपालीमा छ?
इङ्ग्लिसमा छ।
इङ्ग्लिसमै हो।
हजुर, त्यो त प्रोफिट प्लानिङ हो र त्यो हाम्रो 100 मार्क्सको चाहिँ सब्जेक्ट दिने हो।
ए ल, त्यो हेरौँला सर।
त्यसमा चाहिँ मैले चाहिँ लगभग त्यसलाई 8 महिना लगाएर लेखेको हो र त्यसमा 96 नम्बर मलाई दिए, 100मा 96 आयो र मेरो थेसिस राम्रैमा गनिन्छ।
ए, 96 छ। त यो चाहिँ के छ भने एकचोटि मलाई पनि यस्तो आएको थियो क्या, मैले के अरे यो आयुर्वेदिक उसलाई र नगरपालिकालाई पनि भनेको थिएँ, रुवा खोकी लाग्यो भने यहाँ औषधि छ, ज्वरो आयो भने त्यो के पात भयो के अरे फुल छ नि, त्यो चाहिँ उसको पात उ गरेपछि त्यसले ट्याक्क पार्दो रहेछ।
हजुर हजुर हजुर
यस्तै यस्तै रुवा खोकी कब्जियत अनि यी सामान्य हुने जेनरल हुने होइन, चिसो लागेको छ खोकी लाग्ने उ गर्ने, यसको यहीँका जडीबुटीहरू जो छन् यहाँ एभाइलेबलहरू छन् होइन, आँखा तेज गर्ने होइन, यस्ता यस्ता चिज पारिजात भयो, यो निमको भयो, तुलसीको भयो, यस्तो यिनलाई कसरी उ गर्ने कसरी युज गर्ने भने स्कुल लेभलमा एउटा किताब तयार गरेर स्कुल लेभलमा पढाए हुन्थ्यो कि भन्ने आयुर्वेदका हाकिमलाई पनि एकचोटि भनेको थिएँ, एकचोटि म आएर होइन।
हजुर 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 हजुर, राम्रो राम्रो सोच्नुभएको छ।
हजुरले भनेअनुसार यो चाहिँ के अरे स्थानीय एभाइलेबल जति जडीबुटीहरू छन् होइन, जडीबुटीलाई प्रयोग गरेर एकचोटि हाम्रो वनमा पनि चाहिँ तपाईँको जडीबुटी यसका ठुल्ठुला बोटहरू छन्, त्यसका मुनि चाहिँ जडीबुटीको लाए हुन्छ भने खेती गरे हुन्छ भने यो हाम्रो एकचोटि ओम सापकोटासित यो चाहिँ के अरे हाम्रा वनगुरु भन्छु के अरे टोलनाथ तिनीहरूसित, अर्को वनका के हुन् तिनीहरूसित पनि भनेको थिएँ यो चिज गर्नुहोस् न, साँचेको गरेर यसलाई त्यस्तो गरियो भने हुन्छ।
र मेटेरियलहरू छन्, खेती गर्ने टोलनाथ घिमिरेसँग। हजुर हजुर
एकचोटि तिमीले के भन्यो भने यहाँ चाहिँ औषधिको गरेपछि मार्केट छैन भन्ने कुरा गरेको थियो, यसलाई प्रोडक्सन गरौँ अनि यो जडीबुटीमा कुन जडीबुटीमा के के तत्त्व छ त्यसको रिसर्च गर्ने, यहाँ ल्याब एउटा चाहिँ रिसर्च गर्ने अनि यो चिजमा यो प्रयोग हुन्छ, यसरी प्रयोग हुन्छ, त्यसलाई पनि प्रयोग कसरी गर्ने त्यो पनि उ गरेर त्यसलाई चटक्क बनाइदिने कि भनेको थिएँ।
हजुर हजुर हजुर।
त्यो त्यत्तिकै छ। भनेपछि सरको यो चाहिँ थेसिस त नेपालमा के भन्नु अरे थेसिसको नाम?
हब्स प्रोडक्सन एन्ड प्रोसेसिङको प्रोफिट प्लान, त्यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड छ काठमाडौँमा तिनकुनेमा। मैले उसको प्रोफिट प्लानिङ गरेँ, मैले रिसर्च गरेको भनेको उसले उसको प्रोफिटको रेसियो के छ, उसको उत्पादन प्रोसिड्योर के छ, उसको क्यापिटल बजेटिङ के छ, त्यो उसको अध्ययन गरेँ।
त्यसैले
मैले आफ्नो छुट्टै रिसर्च गरेँ, समग्र देशको अध्ययन।
यहाँ चाहिँ अब लोकल स्तरमा इन्डस्ट्रीहरूसित यस्तै किसिमको इन्डस्ट्रीसित हजुर रिलेटेड हुनुहुन्छ कि हुनुहुन्न? जस्तै अब मैले त्यहाँ उसमा आएर होइन औषधिहरूको चाहिँ बनाउने यहाँ पनि रहेछन्, चितवनमा पनि रहेछन् होइन?
होइन, छैन छैन, बिल्कुल छैन। किनभने मैले चाहिँ उनीहरूको प्रोफिट प्लानिङ गरेँ हो कि उनीहरूको प्रोफिटेबिलिटी रेसियो के छ भनेर मात्रै जस्ट हेरे हो है।
ए
त्यस कारण त्यहाँ सम्भावना देखिएको त्यो अध्ययनबाट मैले के फाइन्डिङ गरेँ भने नेपालमा जडीबुटीहरूको प्रशस्त प्रचुर सम्भावना छ। हामीले यस्ता कम्पनीहरूलाई राम्रोसँग गभर्मेन्टले इन्सेन्ट गरेर सस्टेन गर्यो भने नेपाल एउटा त्यो विकासको माध्यम हुनसक्छ भने मैले विकासको लागि त मैले छुट्टै खाता, नेपालको लागि छुट्टै खाका र गैँडाकोटको विकासको लागि पनि एउटा खाका त मसँग छ।
के बनाउनु भएको?
जस्तो तपाईँको यो हाम्रो के छ भन्दाखेरि जहाँ हाम्रो खेतीयोग्य जग्गाहरू छ त्यो बिल्डिङले कभरेज गरे है। हामी चाहिँ कहाँ बस्नुपर्ने भन्दाखेरि विश्वमा सहरीकरणको विकास र विश्वको विकास, बजारको विकास सहरको क्षेत्रबाट के अरे नदी किनारबाट भएको। हजुर पनि सुन्नुहोला, विभिन्न सभ्यताहरूमा नदी किनारहरूमा बाट सहरको विकास भएको उदाहरणहरू छन्। किनभने नदी किनारमा ट्रान्सपोर्टेसनलाई पनि हामीले जल यातायातलाई प्रयोग गर्न सकियो भने राम्रो हुने। त्यस कारण मैले के भन्छु भने यो क्षेत्रमा हाम्रो थुप्रै हजारौँका हजार 10,000 बिघा जग्गा यो गैँडाकोट क्षेत्रमा नदीले कभरेज गरेको छ, नदीले गरेको छ, फडानी गरेको छ, नदीले पेलेर कटान गरेको छ। त्यो क्षेत्रलाई जोगाउने, बस्ती उता सिफ्ट गर्ने अथवा मार्केट डेभलप उता गर्ने, यहाँ सर्टेन बनेका घर त बनिसके, नबनेका घरहरूलाई यसमा चाहिँ के गर्ने भन्दाखेरि खेती गर्ने।
भनेपछि नगरपालिकाले राज्यले त्यो चाहिँ के अरे नारायणीको तीरलाई चाहिँ गर्ने तटबन्ध राम्रोसित गर्ने अनि हाउसिङका लागि त्यो प्लोटिङ गरेर त्यो दिने, अब नयाँ चाहिँ कतै खरिद बिक्री नगर्ने।
खेतीमा चाह्यो भने सक्छ, सदुपयोग गर्न जति पनि सक्छ। हो, प्लटिङ गर्ने हो, त्यो गर्ने। नयाँ बस्ती बसाल्नु पर्यो त्यो क्षेत्रमा बस्ती गर्ने, यहाँको प्लटिङलाई के गर्ने, टोटल्ली बन्द गर्ने।
त्यो गर्दा यो
र बस्दा
त्यो लिखत चाहिँ सरले नगरपालिकालाई दिनुहोस्, सजेसन दिनुहोस् न, दिनुहोस् न,
छैन छैन, मैले केही मेरो जस्तो हो, मैले त्यो चाहिँ किन गरेँ भन्दाखेरि मसँग कसैले खोज्नु पनि आउनु होइन, र मेरो लेभल त्यो पनि होइन, होइन।
खोज्दैनन् यहाँ, होइन दिन सकिन्छ।
अनि म पोलिटिसियन पनि होइन, मैले नेपालको पोलिटिक्सलाई त्यति मन पार्दिनँ।
पोलिटिसियन होइन, एउटा चाहिँ
त्यसै मैले मेरो भिजन आइहाल्यो भने के गर्ने, कसैले सोध्यो भने मैले एन्सर दिने भन्ने हिसाबले त्यो बनायो।
ठिक छ।
र हामीले बस्ती विकास गर्दाखेरि कहाँ गर्ने, पहाडको कुनामा जहाँ खेती गर्न गाह्रो हुन्छ, पहाडका क्षेत्रमा बस्ती बसाल्ने। यो तराईलाई त अन्नको भण्डार पनि भनिन्छ नि त, त्यो तराईलाई अन्नको रूपमा छोडिदिने भने हामी चाहिँ खेतीपातीमा के हुन्छ भने हामी सस्टेन हुन्छौँ। हामीले विदेशबाट, इन्डियाबाट सामान, दाल चामल गहुँ चाहिँ लिनु पर्दैन, हामी यहीँ गर्न सक्छौँ। हामी त्योमा पनि हामी परनिर्भर, आत्मनिर्भर छैन, परनिर्भर भयौँ। र विकासको अझै कुरा गर्ने भने देशको समग्र विकासको कुरो गर्ने भने हामीले हिन्दुजमको विकास गर्ने, नेपाललाई हिन्दू राष्ट्रको रूपमा गर्ने भने हामीलाई पशुपतिनाथले 1 करोड जनता पालिदिन्छन्। पशुपतिनाथले 1 करोड भन्नुको मतलब के भन्दाखेरि मठ मन्दिरहरूको पर्यटक, मठ मन्दिरहरूलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरियो भने पशुपतिनाथ, लुम्बिनी, यता मुक्तिनाथ, अरू विभिन्न हाम्रो त हजारौँ तीर्थस्थल छन्, त्यसलाई तीर्थस्थलको रूपमा हामीलाई विकास गर्न सकियो भने 1 करोड जनसङ्ख्यालाई त्यसले पाल्छ।
मुक्तिनाथ तीर्थस्थल।
अर्को हामी चाहिँ अब जल सम्पदा हामीको विकास गर्ने पनि एउटा हो, तर त्यो हामीलाई लगानी ठुलो भएको हुनाले त्यो हामी गर्न सक्दैनौँ। अर्को केले पाल्छ भन्दाखेरि यो पर्यटक, हाम्रो हिमालय क्षेत्रहरूको विकास गर्न सकियो भने पर्यटकहरूलाई हाम्रो हिन्दू धर्म गैर हिन्दूहरूलाई हामीले हिमालय क्षेत्र पहाडी क्षेत्रमा ट्रेकिङको रूपमा विकास गर्यो भने त्यसले पनि हाम्रो फेरि अर्को 1 करोड पाल्छ। र त्यो मा अनि अब अरू व्यक्तिहरूले त्यसमै रोजगारी पाएन अर्को 1 करोडलाई पाल्न सक्छ। 3 करोड जनतालाई पाल्न त्यति गाह्रो लाग्दैन मलाई।
ए
छैन, भिजन भएको मान्छे आउनुपर्छ र त्यो गऱ्यो भने त्यो चाहिँ थोरै लगानीमा त्यो सम्भव छ। तर उद्योग धन्दा विकास गर्छु, फड्को मार्छु अनि अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसन गर्छु, उद्योग धन्दाको विकास गर्छु भने हामीलाई त्यो चाहिँ अलिक गाह्रो हुन्छ। त्यस कारण हामी चाहिँ हामीसँग भएका जुन सम्पदाहरू छन् त्यसको सदुपयोग गर्नु नै हो।
भनेपछि यो चाहिँ एउटा गैँडाकोटका लागि, राष्ट्रका लागि होइन, राष्ट्रका लागि पर्यटनलाई र जडीबुटीलाई यिनीहरूलाई उ गर्न खोज्नु हो।
हजुर, पर्यटन, धार्मिक पर्यटन एउटा भयो होइन, अनि अर्को चाहिँ धार्मिक बाहेकको पर्यटन भनेको हिमालय रेन्जहरूमा त्यो चढ्ने, जस्तो हामीले पैसा तिर्नुपर्छ नि त्यो सगरमाथा चढ्नलाई होइन र, त्यत्तिकै त चढिँदैन।
धार्मिक पर्यटन हो, प्राकृतिक सौन्दर्य।
त्यो रोयल्टीको रूपमा तिनीहरूलाई विकास गर्न सकियो भने एउटा बन्जी गराएको छ, एउटा पिङमा बचिन्छ, रिक्स विदेशी लिन्छ, पैसा हाम्रो डलर खर्च गर्छ। पर्वततिर गएर तपाईँ हेर्नुभयो भने पर्वतमा बन्जीदेखि लिएर अनेक कुरा रसीमा हिँड्नेदेखि तपाईँहरू युट्युबमा पनि देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि उनीहरू विदेशबाट सिकेर आएर यहाँ केही युवाहरूले गरेका छन्।
गरेका छन्।
हो, त्यस्तै चाहिँ हामीले पहाडी क्षेत्रलाई त्यो के भन्छ गाई यो पैदल टुरिज्मको रूपमा विकास गर्ने, अनि यो जति पनि मठ मन्दिरहरू छन् त्यसलाई धार्मिक पर्यटकको रूपमा विकास गर्ने गऱ्यो भने हामीलाई सस्टेन हुन, बाँच्नलाई समस्या छैन।
यो कुरामा म एकचोटि चाहिँ के अरे केदारनाथ अनि यो के बद्रीनाथ अनि यतातिर के अरे यो सिखहरूको बद्रीनाथबाट यसै गरेर के भन्छ सिखहरूको त्यो छ 7वटा पहाडले गरेर अनि गुरु गोविन्द सिंह र यिनीहरूले पनि ध्यान गरेको ठाउँ होइन।
बद्रीनाथ। हजुर
त्यो ठाउँमा 16,000को फिटमा एकचोटि गएर फुलौँ कि घाटी अनि त्यहाँबाट फेरि माथि चढ्नुपर्ने। त इन्डिया गभर्मेन्टले स्टेटदेखि उनीहरूले अतिथिशालाहरू गेस्ट हाउसहरू बनाइदिएछ, मान्छेलाई आउने बस्ने बाटो ठिक गरिदिएको छ।
हजुर हो
अब हाम्रो चाहिँ के भने बस्ने ठाउँहरू यो सब चिज त गभर्मेन्टले तयार गरिदिने हो। हजुरले भन्नुभयो भने हिँड्ने बाटाहरू अब भरसक तीर्थस्थलमा डाइरेक्ट गाडी जाने पनि अलिकति त्यसले चाहिँ त्यहाँको आध्यात्मिकतालाई सिद्ध्याउँछ होइन।
हजुर।
त जे सरको चाहिँ यो भनाइ चाहिँ तीर्थस्थलहरू जति पनि छन् हाम्रा लुम्बिनीदेखि पशुपतिनाथदेखि मुक्तिनाथदेखि लगायत दामोदर कुण्ड होइन, यिनीहरूको चाहिँ एकदम त्यहाँ चाहिँ आवत जावतको सुविधा, खानपान बस्न स्वर्गद्वारी राराताल होइन, हो धेरै छन्।
दामोदर कुण्ड, मुक्तिनाथ होइन, यता गोसाई कुण्ड, अनि स्वर्गकी अप्सरा राराताल, स्वर्गद्वारी धेरै छन् हामी कहाँ।
खप्तड लेक, यो चाहिँ यिनीहरूलाई चाहिँ विकसित गर्नु भने त्यहाँ जाने आउने ठाउँ अनि मान्छे गएकालाई खाने र बस्ने ठाउँ होइन।
सुविधा, बस्ने सुविधा हजुर।
यो सुविधा भयो भने धेरैले रोजगारी पनि पाए, अरू पर्यटन पनि धेरै नै हुन्छ।
अँ, विकास भयो हजुर।
त्यो चाहिँ सरले ठिकै भन्नु, यो दिशा हो हामीहरूले गर्नुपर्ने होइन।
गर्नु पर्ने त्यो हो, हामीसँग पुँजी कम भएको कारणले
हो, उत्पादनका लागि पनि ऊ छ। गैँडाकोट नगरपालिकामा हामीले चाहिँ यो नारायणीको तिरको जग्गालाई राम्रो त्यसलाई गएर अबको चाहिँ प्लोटिङ गरेर नगरपालिकाले त्यतातिर आवास
खेर गएको जग्गालाई सदुपयोगमा ल्याउन सकियो भने अँ त्यो फेरि स्थानीय लेभललाई त्यो अधिकार पनि भएको हुनाले अधिकार छ।
ए अधिकार छ। ल एकचोटि तपाईँलाई लिएर चाहिँ मदनसित एकचोटि कुरा गर्छु, यहाँका मेम्बरहरूलाई पनि कुरा गरौँला सर होइन।
त्यो भएको हुनाले गरौँला गरौँला हजुर।
तपाईँको त्यो एउटा चाहिँ सजेसनको पेपर पनि बनाउनुहोस् होइन।
अँ
यो चाहिँ जो छ यहाँको विकासका लागि, यहाँको पनि धार्मिक र ऊदेखि छ। एकचोटि हामीले भनेका थियौँ यो केबुल कार पनि यो नारायणीको तिरतिर गरेर त्यो उनी घाटमा नुहाउन जान्थे क्या पहिला मुकुन्द सेन कहाँ के भन्छ अरे हर्कपुरभन्दा अलिकति त्यो माथि छ, त्यहाँ चाहिँ के अरे यो नारायणीको तिर अहिले के छ सिखरौली घाट हो।
अँ माथि मुकुन्द सेन दरबार, सिखरौली घाट भन्नुभयो कि? हजुर हो।
सिखरौली हुँदै त्यसलाई चाहिँ के अरे दरबारमा लगेर अनि माथिको डाँडा डाँडा चाहिँ मौलाकाली मौलाकाली घुमाएर देवघाटलाई घुमाउँदै फेरि यता ल्यायो।
त्यहाँबाट हामी लगेर फेरि हामी देवघाट जोड्न सक्छौँ।
यसले चाहिँ अन्तर्राष्ट्रिय टुरिज्मको हुन्छ। मैले चन्द्र ढकाललाई पनि एकचोटि यहाँ भेट हुँदाखेरि भनेको थिएँ क्या सर, यो कुरा ठिक छ, यो पर्यटनको धेरै सम्भावना छ। ल राम्रो हो सर, सरको चाहिँ यो विधा पनि राम्रै लाग्यो। अब एउटा कुरा चाहिँ मलाई सोध्ने मन लाग्यो, तपाईँको चाहिँ कहाँ जन्मनु भयो, शिक्षा दीक्षा के भयो, तपाईँ कति दाजुभाइ हुनुहुन्छ, बुवा मुवाको नाम के हो, अनि त्यो पनि बताउनुहोस्।
हजुर, सोध्नुहोस् हजुर। ए अँ अँ
तपाईँको बिहा चाहिँ उहाँसित कहिले भयो, कहाँ कहाँ भयो, सन्तान कति छन्, यसलाई चाहिँ यसो यसको चर्चा गर्नुहोस् त सर।
हजुर हजुर। अँ ठिक छ, धन्यवाद सर। पारिवारिक कुरा सोध्नुभयो।
अँ अँ
म विक्रम 2027 साल 12 महिना 27 गते बागलुङ जिल्लाको कालिका नगरपालिका, त्यो तत्कालीनमा लहरे पिपल गाउँ पञ्चायत थियो।
अँ अँ
गाउँ पञ्चायतको भान्सा जसलाई अहिले पञ्चकोट भनिन्छ, पञ्चकोट भन्ने स्थानमा बुवा जयनारायण उपाध्याय र आमा कौशल्या देवी उपाध्यायको ठुलो कान्छो पाँचौँ सन्तानको छोराको रूपमा छैन।
अँ पञ्चकोट।
हाम्रा छजना छोराहरू, दुईजना दुई हजुर, जेठाको कृष्ण आचार्य, जगन्नाथ आचार्य पनि भनिन्छ उहाँलाई।
छजना जेठाको नाम के? जेठाको नाम भन्नुहोस् त सबै। अँ
त्यसपछि माइला इन्द्रनाथ आचार्य, त्यसपछि साइला स्वामी कमलनयन आचार्य।
ए साइला हो कमलनाथ।
यस्तो छ, हाम्रो ठुली आमातिर गऱ्यौँ भने जेठा कृष्ण आचार्य दुईटी आमा हुनुहुन्थ्यो।
आमा कतिवटी हुन्? हो पहिला त त्यसै नि।
अनि दुईटी आमामा हाम्रो ठुली आमातिर एकजना सन्तान जुन चाहिँ गीता नगर हुनुहुन्छ, अहिले उहाँ चाहिँ यो पुरेताई गर्नुहुन्छ होइन।
जेठा चाहिँ ए जेठा गर्नुहुन्छ। के नाम अरे?
त्यो उहाँको नाम शिवप्रसाद आचार्य, जेठा शिवप्रसाद आचार्य मेरो ठुली आमाको छोरा, मेरो बुवाको जेठा छोरा।
शिवप्रसाद। हजुर हजुर। अँ
अनि त्यसै माइला हाम्रो आमातिरको जेठा, बुवातिरको माइला कृष्ण आचार्य, जगन्नाथ आचार्य पनि भनिन्छ उहाँलाई। उहाँ चाहिँ धार्मिक क्षेत्रमै हुनुहुन्छ। साइला इन्द्रनाथ आचार्य, उहाँ पनि धार्मिक क्षेत्रमै हुनुहुन्छ। अनि त्यसपछिका स्वामी कमलनाथ आचार्य हुनुहुन्छ, उहाँ चाहिँ त अब हजुरले चिनिराख्नुभयो,
कमलनयनाचार्यसित म म्याग्दीमा जाँदाखेरि त्यो मन्दिरका उहाँ 3 दिन कि कति हो उहाँले पकाएर खुवाउनु हो, त्यहाँ पढाउनुहुन्थ्यो।
म्याग्दीमा तपाईँको सायद भेटभयो। हजुर हजुर हो।
अनि हामी सँगै पातेली फेद गएर एउटा पराजुली कहाँ राति बस्यौँ।
अँ
त्यसपछि म चाहिँ झम्पाली महात्मा कहाँ जङ्गलमा गएँ।
झम्पाली।
फेरि अर्कोपल्ट भेट कहाँ भयो भने पशुपतिमा। दोस्रो पटक उहाँको गुरु यो के भन्छ अरे त्रिवेणी, त्रिवेणीमा उहाँको आश्रम।
अँ श्रीधर आचार्य स्वामीजी। हजुर
म इन्डियाबाट आउँदै थिएँ, त्रिवेणीमा गएको थिएँ, अनि थाहा पाएँ कि कमलनयन, अनि त्यही आश्रममा गएँ, उहाँ हुनुहुन्छ भने त्यहीँ बसेँ म दोस्रो पटक।
हजुर।
तेस्रो पटक के हो भने काठमाडौँमा पशुपतिमा जाँदाखेरि उहाँको चाहिँ लाखपति चाहिँ गएर त्यहाँ चाहिँ गरिराख्नु भएको थियो सबै।
होइन, करोड त्यो त्यहाँ चाहिँ 5 करोड दीपदानको कार्यक्रम थियो।
हो तपाईँ हुनुहुन्थ्यो?
म त्यो बेलामा काठमाडौँ पनि थिएँ। हजुर।
हो, म त्यहाँ फेरि भयो। अनि त्यसपछि आएर एकचोटि चाहिँ के भने म गाउँ गएको थिएँ, मुडुवा हो अम्बोट हो।
अँ
अनि मैले सुनेँ हाम्रो चाहिँ पुनाखर गौडेल उनले बोलाएको थिए, मेरो सानलाई पनि इन्डिया के अरे काठमाडौँबाट इन्जिनियर हो, उहाँ पनि आउनुभएको थियो, भाउजू पनि आउनुभएको थियो।
हजुर हजुर
मेरो भाउजू भनेको पद्मनाथकी बहिनी हुन्, कान्छी बहिनी होइन उसको।
हजुर हजुर
अनि उहाँहरू आउनुभएको थियो, लौ जाउँ त्यहाँ बोलाएको छ भने त्यो हाम्रो डिलको एउटा तिवारीहरूले बनाएकै मन्दिर हो, त्यहाँ रहेछ।
हजुर
त्यहाँ चलेर हाम्रो पण्डित केशवकान्त घिमिरे पनि त्यहीँ हुनुहुन्थ्यो, कमलनयन आचार्यलाई त्यहीँ भेटेँ।
हजुर
अनि यता हाम्रो चाहिँ ऊ चाहिँ के अरे केशवकान्त घिमिरेले भाषण संस्कृतमा दिनुभयो, रुन थाल्नुभयो होइन।
हजुर
अनि पछि हामी चाहिँ फेरि गइयो र पुनाखर कहाँ उहाँलाई नास्ता वास्ता फलफुलको ऊ थियो।
हजुर
अनि।
अनि फेरि मलाई चाहिँ उता क्याम्पसमा प्रोग्राम थियो, जाउँ भन्नुभएको थियो, मैले के अरे दाइलाई पठाइदिएँ, त्यही गाडीमा दाइ जानुभएको क्या, फलेवास क्याम्पसमा प्रोग्राम थियो।
हजुर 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 हजुर
त्यसरी उहाँसित 3-4 पटक कमल नयन आचार्यसित ऊ भएको क्या सङ्गति।
हजुर।
अब अहिले त उहाँलाई चाहिँ के अरे मुक्तिनाथ
पीठाधीश भनिन्छ, मुक्तिनाथ बाबा, मुक्तिनाथ पीठाधीश भनिन्छ।
बाबा कि पीठाधीश भन्दा रहेछन्, ठिकै छ, त्यसैमा लाग्नु हो। संस्कृतमा वेदको चाहिँ कण्ठै उ गर्नुहुन्छ, राम्रै छ।
हजुर।
अनि त्यसपछिको भन्नुहोस् त,
त्यसपछि म प्रेम आचार्य भएँ होइन। मेरो चाहिँ बाल्यकालको नाम ठुलो कान्छो, होइन होइन,
तपाईँ ठुलो कान्छो? ए साइलो, ए के काइलो?
काइलो।
स्वामीजीभन्दा मुनिको काइलो, काइलो अथवा ठुलो कान्छो भनौँ न, किनभने त्यस मुनि त म मेरो एउटा भाइ छ होइन।
ए काइलो, अँ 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 अँ
म पाँचौँ सन्तानको रूपमा
भाइ कान्छाको नाम के?
भाइ कान्छाको परमानन्द आचार्य, उनी प्रगति नगर छन्।
कहाँ छन् उनी? ए बरगति।
हजुर।
ए एकजना हुनुहुन्छ भनेको भाइ कान्छा रहेछ।
होइन, हुन त अरू दाइ पनि त्यहाँ हुनुहुन्छ, किनभने हामीले माइग्रेसन भएर आएको त्यही नै हो।
पर्वत छोड्नु हो?
बागलुङ छोडेको हो।
ए बा
बागलुङमा हामी कहिलेकाहीँ जाइआइ त गर्छौँ, तर हामी बस्ने गरेर अब हाम्रो त्यहाँ अरू छैन हाम्रो के अरे जति छ नि भएको चाहिँ हामी त्यही मठ मन्दिरलाई नै दिएर आएका हौँ।
त्यहाँ जग्गा छैन। अनि बुवा आमा? बुवा आमा?
बुवा आमा हुनुहुन्न।
ए पञ्चकोट त फेरि कमलनाथ आचार्यले तिनको प्रसिद्धि गराउनु भयो पञ्चकोटको।
हो।
लो राम्रो कुरा हो। यतातिर आएपछि एउटा कुरा, तपाईँले जन्मनु भयो 27 साल कि 28 सालमा?
27 सालमा जन्मेँ।
27 सालमा कहिले जन्मनु भयो?
अब मेरो सर्टिफिकेट त अब यहाँ बोल्न नहुने किनभने 28 8 म 27 सालमा जन्मेँ।
त्यो सर्टिफिकेट त हाम्रो पनि त्यस्तै हो। अब चिरबटोको ऊ हो।
हजुर।
27 सालमा कुन महिना कति गते?
चैत्र 27 गते।
चैत्र 27 को जन्मनु भयो।
हजुर।
अनि कहाँ शिक्षा दीक्षा तपाईँको कहाँ गर्नुभयो?
मैले भनेँ नि हजुरलाई, म प्रारम्भिक शिक्षा बागलुङको लहरे पिपल भन्ने ठाउँमा, त्यही हाम्रो आफ्नो गाउँपालिका, त्यहाँ चाहिँ प्रारम्भिक शिक्षा गरेँ।
5 कक्षासम्म?
म 4 क्लाससम्म त्यहाँ पढेँ।
त्यसपछि?
अनि त्यसपछि म प्रगतनगर आइयो, हामी बसाइसराई गरेर दाजुहरू यतै पढ्न आउनु भएको थियो। अनि दाजुहरूले चितवन जाउँ भन्नुभयो। अब हाम्रो बुवा बितिसक्नु भएको थियो। अनि त्यसपछि हामी त्यहाँ आइयो। अनि त्यहाँ म 4 क्लासदेखि जनज्योति माध्यमिक विद्यालय प्रगति नगर वार्ड नम्बर 3 तत्कालीन अवस्थाको, अहिले देवचुली नगरपालिका वार्ड नम्बर 15मा छ, त्यहाँ पढेँ।
ए त्यो धारापानी जाने नजिकैको स्कुल
होइन होइन, प्रगति चोकभन्दा यसो चोर बगलमा छ, टोलभन्दा
अलिकति अघि त्यो बागलुङ्गे चोकको
त्यही।
त्यहीँनिर छ, प्रगति चोकमै छ, त्यो चोकभन्दा यसो माथि।
उद्योगबहादुर श्रेष्ठलाई चिन्नुभयो?
मजाले चिन्छु उद्योग सरलाई, अब म्याडमलाई पनि चिन्छु, उहाँहरू चाहिँ हामीसँग
ल, ए त्यहाँ पढ्नुभयो +2 कतिसम्म?
त्यहाँ पढेँ। अनि त्यसपछि त्यहाँ म 10 क्लास एसएलसीसम्म पढेँ।
त्यसपछि
त्यसपछि 44 सालमा म चाहिँ बालकुमारी क्याम्पसबाट आइकम पास गरेँ।
ए जवाहरलाल प्रधानहरूको
हजुर। अनि त्यसपछि म ब्याचलर पढ्नको लागि काठमाडौँ गएँ। काठमाडौँ ब्याचलर पढ्ने क्रममा म काठमाडौँ चाहिँ म प्राइभेट पढेँ र काठमाडौँ म पढ्न शङ्करदेव जान्थेँ, तर मैले जाँच दिने बेला प्राइभेट दिएँ जाँच।
कुन क्याम्पसमा?
किन दिएँ भने प्राइभेट जाँच दिएँ, प्राइभेट जाँच दिएँ, प्राइभेट फर्म भरेँ जाँच दिएँ।
कहाँ दिनुभयो? ए
र त्यो बेलामा मेरो के सोच थियो भने म सानैदेखि उद्यमी स्वभावको थिएँ। अनि मैले चाहिँ एउटा चाहिँ सानो व्यवसाय त्यही गरेँ।
ए के गर्नुभयो?
व्यवसाय चाहिँ यस्तै किराना पसलहरू, किराना पसलहरू त्यहाँ गरेर हामी दुईजना, एकजना तपाईँकै पर्वतको एकजना साथी हुनुहुन्थ्यो, तारानाथ जैसी भन्ने, ताराखर जैसी, उहाँ चाहिँ अहिले काउसदीमा हार्डवेयर गर्नुहुन्छ।
किराना गर्नु हो? के नाम? ए ताराखर। ए
र म उहाँ र म भएर पार्टनरसिपमा हामी पसल पनि गर्ने, पढ्ने पनि गऱ्यौँ। ब्याचलर पास गरेँ, त्यसपछि मास्टर पास गरेँ, अनि त्यस कीर्तिपुरबाट, अनि त्यसपछि म 54 सालमा
कीर्तिपुरबाट मास्टर कुन सालमा गर्नुभयो मास्टर डिग्री? 2054। अनि त्यसपछि के गर्नुभयो?
त्यसपछि म पढाउन गएँ नि।
कहाँ पहिलो कहाँ?
त्यसपछि म चाहिँ केही समय त्यही मिनभवन क्याम्पसमा पार्ट टाइम टिचर रूपमा जब गरेँ। त्यसपछि होइन फुल टाइम पढाउनु पर्छ अब भनेपछि मलाई त्यो बागलुङ त्यो पत्रिकामा विज्ञापन देखियो कि त्यो चाहिँ तपाईँ लमजुङमा को चिते तिलार भन्ने जनकल्याण उच्च माविमा विज्ञापन गर्नुभएको रहेछ। त्यहाँ नारायण पोखले एक आउनुभएको, त्यसपछि त्यहाँ +2 खोलिदिएको रहेछ।
ए
अनि त्यसपछि मैले चाहिँ त्यहीँ माइक्रो टिचिङ गरेँ, त्यहाँका लमजुङका गण्यमान्य व्यक्तित्वहरूलाई राखेर पढाएँ। पढाएपछि मलाई एकदम सन्तुष्ट हुनुभयो। अनि म लमजुङ जनकल्याण उच्च मावि चितीमा हाई स्कुलको दरबन्दी +2को एक्स्ट्रा पैसा दिने शर्तमा म चाहिँ त्यहाँ गएँ। अनि केही समय त्यहाँ पढाएँ। अनि म चाहिँ त्यहाँ पढाउन चाहिँ विभिन्न घरायसी कारणले, जस्तो मेरो विवाह भएको थिएन त्यो बेला, अनम्यारिड थिएँ। अनि 57, सायद 57 होइन हाम्रो विवाह भएको,
कति सालको कुरा हो?
57 फागुन 28 गते।
57 सालमा मैले बिहा गरेँ।
ल बिहा गर्ने कुरा आयो।
पर्खनु मेरो सिद्धाउँछु। 57 पछि अनि श्रीमतीलाई त्यहाँ लिएर गएको, पहाडको ठाउँ, बस्न असुविधा, जान आउन असुविधा, होइन यहाँ होइन भनेर मेरो जेठानी पनि जानुभएको थियो होइन, उसलाई पुऱ्याउन, होइन यहाँ पनि होइन भाइ, तपाईँ त्यही गएर चितवनतिर पढाउनुहुन्छ भनेर भन्नुभयो।
अनि म आएँ यहाँ चाहिँ विनोदी सर गुरु हुनुहुन्थ्यो, विनोदी सरले मलाई यहाँ राखिदिइहाल्नुभयो, यहाँ पढाउनु थालेँ जनकमा।
जनकमा।
त्यसपछि म अब त्यो बेलामा मेरो राम्रै थियो होइन, म चाहिँ यता यो क्यान्सर हस्पिटलमा लेखा अधिकृतको निकाल्यो सूची, ऊ विज्ञापन निकाल्यो, निकालेपछि एकचोटि जाँदै कसैको पनि निक्लेन होइन।
त्यहाँ जानुभयो
अनि अर्को पटक जाँदैमा हामी तिनजनाको नाम निस्क्यो र म मेरो एक नम्बरमा नाम निस्क्यो हुनाले म चाहिँ केही समय त्यहाँ लेखा अधिकृतको रूपमा काम गरेको हो।
क्यान्सरमा त्यहाँ को थियो अध्यक्ष?
त्यहाँ महेन्द्रबहादुर कार्की भन्ने अध्यक्ष हुनुहुन्थ्यो, उहाँको यस विज्ञापन अर्को बालमान सिंह कार्की भन्ने हुनुहुन्थ्यो डाइरेक्टर। अनि उहाँसँग बसेर सँगै काम गर्यो। केही समय काम गरेपछि म फेरि यो चाहिँ टिचिङ फिल्डमा भएको मान्छेले मलाई चाहिँ त्यहाँ अलिक बढी राजनीति चल्ने कारणले मलाई त्यो मन परेन।
त्यो त राजनैतिक न्युति।
मन नपरेपछि हामी यहाँ
कति वर्ष गरेर छोड्नु हो?
त्यहाँ मैले 6 वर्ष जति काम गरेँ।
6 वर्ष गर्नु।
हजुर।
अनि त्यसपछि के गर्नु?
त्यसपछि मैले हामी यतापट्टि नारायण पब्लिक कलेज भनेर हामी खोलियो सबै मिलेर।
जनक त छोड्नु भएको थिएन उहाँ।
त्यहाँ म जनक चाहिँ छोडेको थिइनँ, किनभने म जनक यहाँ बस्थेँ नि त, मेरो घर परेनगर भएको हुनाले यो जागिर मैले छोड्नु हुन्न भनेर यहाँ जनकलाई निरन्तरता दिएको छु।
ए त्यस बेला यो जग्गा लिइसक्नु भएको थियो?
छैन, थिएन। त्यो बेला त म उता थिएँ, त्यो बेला म शिलान्यास चोक थिएँ, त्यहाँ घर थियो मेरो।
ए
अनि शिलान्यास चोकबाट खत्री फिट आएँ, खत्री फिट हुँदै अहिले यहाँ आएको हो। र चाहिँ त्यसपछि म फेरि त्यो जागिर छोडेपछि कलेज, प्राइभेट कलेजतिर पढाएँ। अनि त्यसपछि म त्यही भनिहालेँ नि तपाईँलाई, त्यो नारायण पब्लिक कलेज त्यहाँ पढाइयो।
प्राइभेट कलेज कुन? ए नारायण।
त्यसपछि यो चाहिँ डिएमा जाने भयो। डिएमा गएपछि म यहाँ दरबन्दीमा बस्नुपर्ने भयो। त्यस कारण त्यसपछि यहाँको दरबन्दीमा, प्लस टूको दरबन्दीमा साबिक उच्च माध्यमिक भन्छ, त्यसको दरबन्दीमा बसेर हालसम्म जनक।
यो थाइमै जानुभयो। तपाईँ कुन सालमा थाई हुनु?
थाहै छैन यो प्लस टूको स्थायी देशव्यापी एक देशमा एकजना मान्छे पनि, यही त हाम्रो सरकारको कमजोरी छ भने एकजना व्यक्ति पनि प्लस टू पढाउने थाहै छैन।
कहिलेदेखि पढाउनु भयो यहाँ? यहाँ कहिलेदेखि?
यहाँ मैले 57 सालदेखि पढाएँ,
ओहो, 57 साल।
57 58 साल, 58 अझ 59बाट पढाएँ,
59, 59बाट।
57मा तपाईँले बिहा गर्नुभयो।
बिहा गरेँ।
59।
अनि म्याडमले कहिलेदेखि पढाउनु थाल्नुभयो?
अनि
मैले 61बाट,
61बाट। तपाईँको चाहिँ के अरे पढाइ के हो?
61, 71बाट, 71बाट, 71बाट।
होइन मेडमको 71बाट, मेडमको 71बाट।
पढाइ के हो?
मेरो एजुकेसन नेपाली पढाउँछु मैले।
एडुकेसनमा कुन लेभल?
डिग्री सकेको हो, स्नातकोत्तर बालकुमारीबाट, बालकुमारीबाट,
ए डिग्री गर्नु हो? कहाँबाट गर्नु हो? ए बालकुमारीकै प्रोडक्ट।
हजुर
ल ठिक छ।
बालकुमारीबाट।
अनि यो चाहिँ के अरे शैक्षिक ऊ भयो, पारिवारिक ऊ भयो होइन?
हजुर हजुर
तपाईँ 57 सालमा बिहा गर्नुभयो
हजुर।
हजुर हजुर।
होइन? 57। म्याडमको माइतीहरू के छन्?
मेरो अधिकारी बागलुङ रातमाटा।
कहाँका अधिकारी? ए रातामाटाका? ए त्यहाँ त हाम्रो पण्डित जगन्नाथको रातामा अब त हुनुहुन्न, पद्मनाथहरू तल्लोमा छन्, तल बस्नुहुन्छ।
पद्मनाभ हुनुहुन्छ।
अब राता त्यो के अरे मुकुन्द चाहिँ काठमाडौँ बस्नुहुन्छ, माइला चाहिँ गोविन्द छन् क्या त्यहाँ। ए रातामाटा हुन् भनेपछि अधिकारीहरू हो।
हजुर।
ठिक ठिक ठिक। म गएको छु, एक राति हो कि दुई राति बसेको छु त्यहाँ माथि। ल ठिकै छ। अब चाहिँ सन्तानहरूमा कति छन् सर?
दुईवटा छोरा छोरी, छोरी अलगा आचार्य, उहाँ चाहिँ पढ्छिन्, केरलामा पढ्छिन्, उनी बिएएमएस पढ्छिन् होइन,
के पढ्छ? ए
आयुर्वेदबाट।
आयुर्वेदको डक्टर पढ्दैछन्, डक्टर पढ्दैछन्।
ए आयुर्वेदमा हो।
त्यो स्वामीजीको उत्प्रेरणाले गर्दा उता गएकी। यहाँ चाहिँ एमबिबिएस नपढेर आयुर्वेदमा जानुपर्छ नानी, हामी चाहिँ यो संस्कृत बेसको त्यो भएर स्वामीजीले त्यसको प्रचुर सम्भावना देख्नुभयो।
जडीबुटी र उसको ठिकै हो।
अनि आफ्नो क्षेत्रमा पनि आएर हामीलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले स्वामीजीको आज्ञाले उनी चाहिँ आयुर्वेदमा केरला फुल स्कलरसिपमा
उहाँ
आइसिसिआरको स्कलरसिप।
आइसिसिआर स्कलरसिप लिएर त्यसमा पढिराखेको।
ल राम कति वर्ष भयो अहिले?
अहिले गएको 3.5 वर्ष भयो, अझै नानी होइन 5.5 वर्षको कोर्स,
4 वर्ष कोर्स हो।
अब 2 वर्ष छ।
अझै 2 वर्ष बाँकी छ।
अनि बाबुको
बाबु अब यहीँ लुम्बिनी आइसी कलेजमा बिएससी सिएसआइटी अहिले लास्ट सेमेस्टरमा पढ्दैछ।
यो चोइस उसको हो कि तपाईँहरूको?
उसको आफ्नै चोइस हो। हामी विद्यार्थी हाम्रो छोराछोरीलाई अथवा विद्यार्थीलाई पनि यो पढ ऊ पढ भन्दैनौँ, किनभने कुनै पनि विषय आफैमा महान छ। जुन विषय पढ्छौ राम्रो गर, त्यो विषयमा अब्बल साबित गर, जे पढे पनि हुन्छ, नेपाली पढे पनि हुन्छ, गणित पढे पनि हुन्छ, साइन्स पढे पनि हुन्छ, जुन पढे पनि हुन्छ भनेर हामी बच्चाहरू, किन हामी त विद्यार्थीलाई सही मार्गनिर्देशन गर्ने पऱ्यौँ।
अब दुवैजना तपाईँहरूले पढाउनु हुँदो रहेछ होइन?
हजुर।
उसको टाइम म्यानेज र खानपानदेखि घरको काम कसरी मिलाउनुहुन्छ?
टाइम म्यानेज चाहिँ हामी गरेका छौँ, किन सबभन्दा जटिल समस्या भनेकै टाइम म्यानेजमेन्टको हो होइन। अब हामी चाहिँ बेलुका 11 बजेसम्म हामी अध्ययन गरेर घरमै बस्छौँ होइन, छलफल रेगुलर लेख लेख्ने आफ्नो कोर्सको विषयवस्तु।
रेगुलर अध्ययन गर्नुहुन्छ? के विषय अध्ययन गर्नुहुन्छ?
अनि अब मैले त अघि हजुरले भन्नुभयो गजल, गीत, कविता, के हाइकु होइन, त्यो लेख्ने काम गर्छु।
अच्छा।
त्यसको अलावा हामी त भोलि विद्यार्थीलाई पढाउनु पऱ्यो नि, हामी त नयाँमा अहिलेको कोर्ससँग अपडेट हुनु पऱ्यो नि त।
ए
त्यसको लागि हाम्रो आफ्नो कुरा कोर्सका कुराहरू पनि पढ्छौँ र बाहिरी कुरा पनि अब हामी चाहिँ एकाडेमिक मान्छे भएको हुनाले थोरै अध्ययन गर्छौँ र बिहान 6 बजेभन्दा अगाडि हामी सँगै, हामी बुढाबुढी नै सँगै स्कुल पुग्छौँ।
कति बजे उठ्नुहुन्छ?
हामी 5 बजे उठ्छौँ, म्याडम 4 बजे, म 5 बजे, म्याडम 11 बजे सुत्छौँ।
ए राति कति बजे सुत्नुहुन्छ? 11 बजे।
10:30 11 त्यस्तै हुन्छ।
11 बजे भने 4-5 घन्टा
बढीमा
म 4 बजे चाहिँ उठ्छु।
सुत्नुहुन्छ।
उहाँ 4-5 घन्टा।
5 घन्टा सुत्नुहुन्छ।
हजुर।
अनि तपाईँहरूको आध्यात्मिक प्र्याक्टिस के छ?
आध्यात्मिक प्र्याक्टिसमा अब हजुरले जान्नुभयो, म्याडम त धेरै आध्यात्मिक हुनुहुन्छ। उहाँ चाहिँ मठ मन्दिरमा जाने, धार्मिक कार्यक्रमहरू जाने होइन गर्नुहुन्छ। म चाहिँ अलिक त्यसलाई टाइम दिन सकेको छैन। हामी त एकदम आध्यात्मिक व्यक्तित्वहरू हो, मान्छे हो होइन। हजुर जस्तो जप ध्यान यो गर्न अलिक समय पाइएको छैन। जप त सामान्य गरिन्छ नै होइन, ध्यानहरू योगहरू गर्न टाइम मिलेको छैन। र हामी चाहिँ टिचिङ स्टाफ भएको हुनाले टिचरहरूलाई उठेरै हिँड्न पर्ने, हिँड्न खोज्नु पर्ने हुनाले।
अब तपाईँ टिचिङ भएर अस्ति नै म जाँदाखेरि प्लस टूको तपाईँ कोअर्डिनेटर हुनुहुन्छ, कतिजना छन् त्यहाँ टिचरहरू?
हजुर, म कोअर्डिनेटर हो। अब प्लस टूमा सबै गरेर हामी 16जना टिचर छन्। त्यसमध्ये हामी 5जना फुल टाइमर टिचर छौँ त्यहीँका, 11-12 मात्रै पढाउने। अरू चाहिँ यताबाट चाहिँ यो मोडल स्कुल छ, जनक मोडल, यता काङ्ग्रेस चोकमा छ। काङ्ग्रेस चोकबाट थाई टिचरहरू र त्यहाँ काङ्ग्रेस चोकमा 10 क्लास पढाउने, 9-10 पढाउने टिचरहरू पनि योग्यता पुगेका टिचरहरू त्यहाँ जानुहुन्छ र उहाँहरूले पार्ट टाइम क्लास लिनुहुन्छ।
तिनीहरूलाई कन्ट्रोल कसरी गर्नुहुन्छ र रुटिन कसरी
कन्ट्रोल त यो कन्ट्रोल मेकानिजम पनि हुन्छ नि त, तपाईँले पनि बुझ्नुभयो।
उनीहरूलाई मोटिभेट?
उहाँहरूलाई मोटिभेसन गर्ने कुराहरू, अब टिचिङ स्टाफलाई त मोटिभेसन त्यस्तो गर्नु पर्दैन उहाँ, किनभने पेसाले नै उहाँ पनि पढाउन आएको, म पनि पढाउन गएको हो। उहाँहरू चाहिँ
अझै एउटा कुरा हुन्छ तपाईँको के भने डाक्टर कहाँ गइयो केही रोग देखाउन भने अनुभवी र तीक्ष्ण भएका, जस्तै कुनै डाक्टर कहाँ जानुभयो तपाईँको लक्षण हेरेपछि यो छ भने अनि डायग्नोसिस गरे, कुनैले एक सय औषधि दिएर मार्नेको एक्सपेरिमेन्टल भने जस्तै कुनै टिचरले ठ्याक्क पोइन्टमा यो विद्यार्थीको यो कमजोरी छ त्यहाँबाट उसलाई उठाउन पर्यो भन्ने थाहा पाउँछन्, कसरी थाहा पाउँछन्?
हजुर हजुर।
यसलाई कसरी गर्नुहुन्छ?
त्यो
यो त टिचरहरूको क्वालिटीले
टिचरहरू के छ भन्दाखेरि लामो समयदेखि अनुभवी शिक्षकहरू हुन्छ म कहाँ, जुन चाहिँ अब बिसौँ वर्षदेखि जनक नमुना माध्यमिक विद्यालयमा पढाइराखेका र सरुवा भएर आउने पनि राम्रो क्वालिफिकेसन गरेर बाहिरबाट आउने हुनुहुन्छ। उहाँहरूले पार्ट टाइम क्लास लिने हो। पार्ट टाइम क्लास लिँदा उहाँको क्लासलाई उहाँहरूले म्यानेज गर्नुभयो र त्यो क्लास म्यानेजमेन्ट गर्ने क्रममा केही पनि ढिला नगरिकन जानुहुन्छ, आफ्नो पिरियड पढाउनुहुन्छ अनि त्यसपछि आउनु एकदम इन टाइममा आउनुहुन्छ, इन टाइममा जानुहुन्छ।
टाइममा आउनुहुन्छ उहाँहरू।
र मलाई चाहिँ र विद्यालयलाई आफ्नो उहाँको पदीय जिम्मेवारीमा बस्नु भएको सबै टिचर।
तपाईँलाई टिचिङमा र यो स्कुलको उसमा प्लस टूकामा के चिजले खुसी दिइराखेको छ?
हजुर।
ठिक त्यसको पर्फर्मेन्स
यस्तो के भन्दाखेरि हामी टिचरहरूको अरू केही ठुलो चाहना हुँदैन। हामीले पढाएका बच्चाहरू राम्रो हुन्, यो देशमा विदेश नजाउन्, सकभर विदेश नजाउन्, बाध्यताले विदेश त जान्छन्, विदेश नजाउन् र यहीँ राम्रो पर्फर्मेन्स देखाउन् भन्ने कुरा हामीले चाहन्छौँ। र पर्फर्मेन्समा
कति वर्ष भयो हजुरले 10 प्लस के अरे प्लस टूमा पढाएको र त्यहाँ त निक्लिएको कति विद्यार्थी भयो
म पढाएको त लगभग 28 वर्ष भयो लमजुङ र यहाँ गरेर।
यहाँका?
मैले पढाएका विद्यार्थीहरू सिए चार्टर एकाउन्टेन्ट छन्। हरेक ब्याङ्कमा जाने भने ब्याङ्क पछि नै एउटा न एउटा विद्यार्थी मैले नचिने पनि विद्यार्थी हुन्छन्। वित्तीय संस्थातिर गयो भने त्यही हुन्छ, इन्डस्ट्रीतिर उद्योगतिर गयो भने पनि विद्यार्थी फेला पर्छन् होइन। अनि वैदेशिक रोजगार हेऱ्यो भने विदेशबाट विद्यार्थीहरूले बेला बेला फोन गर्छन्, सानोतिनो उपहार पनि ल्याइदिन्छ, नल्याऊ भन्दा पनि होइन गुरु दक्षिणा भनेर ल्याउँछन्। अब मेरो विद्यार्थीहरू देश विदेशमा फैलिएका छन् र धेरैजसो म्यानेजमेन्टको विद्यार्थीहरू यो एकाउन्टकै फिल्डमा छन्, म्यानेजरियल फिल्डमै छन्, व्यवस्थापकीय फिल्डमै छन्, ब्याङ्क वित्तीय संस्था सहकारी संस्थाहरूमा कार्यरत छन्। अब यहीँ पनि जनकको कुरा गर्नुभयो भने जनकका सयौँ विद्यार्थीहरू यहीँ पेरिफेरी काम गरिरहेका छन्। कोही अब राजनीतिक कर्मी पनि छन् मेरा।
ए
अब यहीँ पनि केही विद्यार्थीहरू, दुईजना विद्यार्थीहरू लगभग जनकबाट 5जना विद्यार्थीहरू वडा अध्यक्षमध्ये 3जना त मसँगै पढेका विद्यार्थीहरू यहीँ अहिले वर्तमान वडा अध्यक्षहरू पनि छन्।
ए ल राम्रो कुरा हो सर।
हजुर।
अब तपाईँको गजलको निकाल्नुहोस्, एउटा सुन्न पर्यो।
गजल मसँग ल सरले सुनिहाल्नुभयो, मैले समस्या एक दुईवटा।
ल म्याडम चाहिँ तपाईँ चाहिँ अब तपाईँहरूको बिहा चाहिँ तपाईँहरूले गार्जेनले गराइदिएका हुन् कि तपाईँले मन पराउनु भयो?
अभिभावकले नै हो।
अभिभावकले।
हजुर।
तपाईँ आफ्नो घरको माइतीको कति नम्बर हो? दिदीबहिनी कति?
म कान्छी छोरी।
हामी तिनवटा दिदीबहिनी एउटा दाजु।
कान्छी छोरी।
दाजु चाहिँ भानु माविको प्र हुनुहुन्छ, रामजी प्रसाद अधिकारी।
के नाम दाजुको?
अनि म कान्छी छोरी।
ए कान्छी छोरी। अनि यहाँ माइतीहरू चितवनमा कहाँ?
चितवन लङ्कु हुनुहुन्छ।
ए लङ्खुममा।
हजुर, मेरो जन्मै चितवनमा हो।
ओ लङ्खुममै हो।
मेरो विजयनगरमा, पुरानो बस्ती विजयनगरमा।
ए विजयनगरमा कहाँ हो भन्नुहोस् त?
विजयनगर अधिकारी मेरो माइती हो।
त्यो अधिकारीहरू त्यहाँ म चिन्दछु।
अधिकारीहरू त्यहाँ सानीमा हजुरआमाको छोरा।
अहिले तपाईँलाई के भने त्यो अहिले एउटा अधिकारीले 2.5 लाख खर्च गरेको अनि सुन्दराको जस्तो त्यो के भन्छ अरे सुन्दरामा ऊ भएको
सुन्दरा टावर सुन्दरमा भएको त ऊ भयो, त्यो त ऊ भयो नि त, त्यो हेर्ने त्यसलाई सुन्दराको।
टावर के हो के अरे काठमाडौँ सुन्दरामा जो छ नि के भन्छ बस्ना, त्यो उसले 2.5 लाख खर्च गरेर त्यो अधिकारीले नि उसका हुन् उनीहरू लमजुङ त्यहाँ बनाएका छन् त्यहाँ चाहिँ।
तिनीहरू लमजुङे अधिकारी यतातिर अलि तिरतिर भयो, हाम्रो चाहिँ उता चौकीतिर हुनुहुन्छ।
ए चौकीतिर
त्यहाँ काकाहरू हुनुहुन्छ अझै, सानीमा हजुरआमाको छोराहरू।
त्यहाँ त म गइरहेको छु। हाम्रो विपसना ध्यान केन्द्र छ क्या त्यहाँ
ए
हजुरले सुन्दर धरहराको कुरो गर्नुभयो होला।
नजिकै। धरहरा हो, विजयनगरमा गएर यदि धरहरा देखेनन् भने विजयनगरको के यात्रा गरे भनिन्छ क्या।
धरहरा।
यताबाट जाने मेजिकहरू त्यो धरहराको बगल भएर जान्छन्, कुनै उताबाट हुन्छ, जतातता गाडी उ छन्। लौ त म्याडम, कस्तो लागेको छ तपाईँलाई जीवन?
एकदम राम्रो।
पढाइराख्नु छ, घरको पनि यत्रो लोड छ,
पढाएको छु, बच्चाहरू छन्, सबै राम्रो छ।
राम्रो छ नि, खुस हुनुहुन्छ।
राम्रो छ, एकदम खुसी।
अनि सामाजिक सेवा के गर्नुहुन्छ?
म प्रायः जसो समय चाहिँ सामाजिक उसमा दिन्छु।
केमा आबद्ध हुनुहुन्छ?
म महिला सञ्जालको अध्यक्ष पनि हो 5 नम्बरको।
ए
अनि धेरै समय भइसक्यो। पहिला चाहिँ एकदम हाम्रो सक्रिय थियो, पछि चाहिँ मेरो मर्निङ क्लास भएपछि अलिकति निष्क्रिय भयो। त्यही पनि महिलाहरू चाहिँ घरमा अथवा समाजमा धेरै भूमिका हुन्छ, त्यही भएर उनीहरू सक्षम हुनुपर्छ भन्ने चाहिँ त्यो ध्येय भएको भएर उनीहरूलाई कसरी हुन्छ सुसूचित गर्नुपर्छ, उनीहरू चाहिँ जाग्नुपर्छ। किनभने समयले जसरी नै परीक्षा लिन सक्छ, भोलि के पर्छ थाहा छैन। हरेक घरमा चाहिँ जब महिला सक्षम भयो भने भोलिका चुनौतीहरूलाई सजिलै सामना गर्न सक्छन्, त्यो सामर्थ्य हुन्छ नि त भन्ने भएको भएर महिलाहरू चाहिँ जाग्नुपर्छ भन्ने त्यो अभियान चाहिँ एकदम राम्रो छ।
त उनीहरूलाई आर्थिक कुरा हुन्छ, आर्थिक पनि बडा उ रहेछ।
हो।
तिनीहरूलाई आर्थिक आयोजन गर्ने तपाईँहरूको त्यो सञ्जालले केही गराउँछ?
गऱ्यौँ, हामीले धेरै गऱ्यौँ। त्यो बेलामा सबभन्दा पहिला त स्वास्थ्य बलियो भयो भने नै कस्तो लाग्छ भने, पहिला मलाई आफैलाई कस्तो लाग्थ्यो, म बिरामी भएँ, बच्चा बिरामी हुनुभन्दा म बिरामी भए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर बच्चा सानो हुँदा म एक दिन बिरामी भएँ, बिरामी हुँदा त झन् घर लथालिङ्गै हुँदो रहेछ।
बच्चालाई
त्यही भएर महिला चाहिँ आफू सक्षम हुनुपर्छ, स्वास्थ्यको रूपमा पनि स्वस्थ हुनुपर्छ, स्वास्थ्य तरिकाले सबल हुनुपर्छ भन्ने भएको भएर हामीले स्वास्थ्य शिविरहरू पनि धेरै गऱ्यौँ। धेरै दिदीबहिनीहरूको क्यान्सरको लगभग लास्ट स्टेज जस्तो पुगिसकेको दिदीबहिनीहरूले थाहा पाउनु भएको थिएन, उपचार भयो बेलामा अझै पनि दिदीहरू बहिनीहरू खुसी हुनुभएको छ। त्यस्तै अनि हामीले अब आर्थिक पाटो पनि बलियो गराउनुपर्छ भनेर धेरै अब सिपमूलक तालिमहरू पनि ल्यायौँ। अहिले चाहिँ के छ भने दिदीबहिनीहरू प्रायः जसो घरको चाहिँ छोराहरू कोही न कोही परदेश विदेशतिर जानुभएको छ, अनि दुःख गर्न चाहिँ त्यति खोज्नुहुन्न कि जसरी हुन्छ पहिला दुःख गरे, पैसा आएको छ पहिला दुःख गरिहाल्यो, अब चाहिँ हामी जसरी हुन्छ रमाउने भन्नेतिर त्यस्तो खासै दुःख गर्न चाहनुहुन्न।
पैसा आइराखेको छ।
त्यही भएर आजकल त्यस्ता कार्यक्रमहरू ल्याएको छैन। अब
यो महिला कल्याणकारी छ नि सहकारी, तपाईँ त्यसमा हुनुहुन्छ?
हजुर हजुर, अहिले चाहिँ सदस्य छु। पहिला चाहिँ अब विभिन्न पदमा राखेर बसेर काम गरेको थिएँ मैले।
ए
यहाँ यसको उद्देश्य नै त्यही हो, दिदीबहिनीहरूलाई आर्थिक पाटो चाहिँ उनीहरूको बलियो बनाऊँ, त्यो सबल बनाऊँ।
बचत गर्ने बानी हो गर्ने।
हो, सबभन्दा कमाउनुभन्दा पनि बचत गर्नु ठुलो कुरा हो नि त। त्यही भएर यो संस्थाको उद्देश्य नै त्यही हो। म पनि अहिले सदस्य छु।
ल राम्रो रहेछ तपाईँहरूको चाहिँ उ गरेर। अब गजल सुनौँ सर,
हस्।
हस्, धन्यवाद। ल म वास्तवमा यो एउटा गजल मलाई मन परेको, म गणतन्त्र विरोधी त होइन, त्यो गणतन्त्रको सुरुमै गणतन्त्रको कुरा गरेर मैले केही कुराहरू लेखेँ, त्यहाँका वितिथि विसङ्गतिको विषयमा एउटा गजललाई लयबद्ध गराउने प्रयास गरेको छु होइन।
एउटा दुईटा सुन्दछु।
ल यसरी मेरो गजल यसरी सुरु छ। गणतन्त्रपछि गनाएका छन् न्यायालयहरू, गणतन्त्रपछि गनाएका छन् न्यायालयहरू, व्यवस्थित भएका छन् बरु थोरै शौचालयहरू। गणतन्त्रपछि गनाएका छन् न्यायालयहरू, व्यवस्थित भएका छन् बरु शौचालयहरू। जुन दिन धर्मनिरपेक्षता लादियो नेपालमा, जुन दिन धर्मनिरपेक्षता लादियो नेपालमा, शिवविहीन भएका छन् सम्पूर्ण शिवालयहरू, व्यवस्थित भएका छन् बरु शौचालयहरू। पुस्तक च्यात्न लगाई बन्दुक बोकाएर युवालाई, पुस्तक च्यात्न लगाई बन्दुक बोकाएर युवालाई, दुष्टहरू मन्त्री भए जलाएर पुस्तकालयहरू, व्यवस्थित भएका छन् बरु थोरै शौचालयहरू।
विद्वान सबै सडकमा मूर्खले देश चलाउँछ। तपाईँ हामी जस्ता विद्वान सबै सडकमा मूर्खले देश चलाउँछन्। बन्द गरिदिए के हुन्छ बरु विश्वविद्यालयहरू, गणतन्त्रपछि गनाएका छन् न्यायालयहरू, व्यवस्थित भएका छन् बरु थोरै शौचालयहरू। लोकतन्त्र र गणतन्त्रको एकमात्र उपलब्धि, लोकतन्त्र र गणतन्त्रको एकमात्र उपलब्धि शहीदको रगतले पोतिएका छन् सङ्ग्रहालयहरू, गणतन्त्रपछि गनाएका छन् न्यायालयहरू, व्यवस्थित भएका छन् बरु थोरै शौचालयहरू। धन्यवाद।
कति राम्रो रहेछ है।
वाह वाह वाह।
अरू के सुनाउन चाहनुहुन्छ? अर्को एउटा मात्रै
अब एउटा है लेटेस्ट नै ठ्याक्कै अघि तयारी गरिनँ, यहाँ चाहिँ कुन चाहिँ सुनाऊँ भनेर धेरै भएको हुनाले
तपाईँलाई जुन मन लाग्छ त्यही सुनाउनु।
होइन, प्रेमको चाहिँ नसुनाऊँ, योभन्दा अगाडि एउटा थियो कि
सुनाउँ न के भएर
तपाईँहरूको कमल नयनाचार्यसित कुराकानी भइरहेको छ, यहाँ आउनुहुन्छ सर?
भइरहेको छ। यहाँ बाबुको व्रतबन्धमा आउनुभएको थियो, त्यसपछि आउनुभएको छ।
ए तपाईँहरूको यो इन्टरभ्यू चाहिँ उहाँलाई पनि पठाएर तपाईँहरूका दाजुभाइहरू तपाईँको भने माइतीलाई पनि गरिदिनु होला, अनि यता दाजुभाइ जेठाजुहरू जेठानीहरू सबैलाई।
ल एउटा चाहिँ यो
ल सुनाउँछ।
यसरी सुरु हुन्छ मेरो गजल। विजयको माला लगायो उसैले जसले हारेको थियो, विजयको माला लगायो उसैले जसले हारेको थियो, मेरो लासमा फुल चढायो जसले नै मलाई मारेको थियो। यो देश पनि कस्तो छ यार, यो देश पनि, यो देश पनि कस्तो छ यार, यो देश पनि दोहोऱ्याएर मन्त्री पड्कायो जसले देश बिगारेको थियो, दोहोऱ्याएर मन्त्री पड्कायो जसले देश बिगारेको थियो, मेरो लासमा फुल चढायो जसले नै मलाई मारेको थियो। अह छोरालाई कसैले शिक्षक नबनाऊ डाक्टर नबनाऊ, अह छोरालाई कसैले शिक्षक नबनाऊ डाक्टर नबनाऊ, हेर त माइती घरमा पुलिसले कसरी लगारेको थियो, हेर त माइती घरमा पुलिसले कसरी लछारेको थियो। धनभन्दा विद्या ठुलो म मान्दै मान्दिनँ, धनभन्दा विद्या ठुलो म मान्दै मान्दिनँ, हेर त माइती घरमा पुलिसले कसरी लछारेको थियो, धनभन्दा विद्या ठुलो म मान्दै मान्दिनँ, मेरै आँखा अगाडि मूर्खले विद्वानलाई लगारेको थियो, मूर्खले विद्वानलाई लगारेको थियो। विजयको माला उसैले लगायो जसले हारेको थियो, मेरो लासमा फुल चढायो जसले नै मलाई मारेको थियो। छोरालाई यसकारण पासपोर्ट बनाउन लगाएँ यार, छोरालाई यसकारण पासपोर्ट बनाउन लगाएँ यार, जुन दिन देशले म जस्ता मास्टर अल्पत्र पारेको थियो, विजयको माला लगाए उसैले जसले हारेको थियो, मेरो लासमा फुल चढायो जसले नै मलाई मारेको थियो। धन्यवाद।
ल अब चाहिँ अरू केही भन्न छ तपाईँहरूको?
वाह वाह वाह।
अरू केही छ भन्न चाहनुहुन्छ तपाईँले?
ल, यो व्यस्त भाव सबैको बावजुद पनि नारायण सर आएर हाम्रो घरायसी गन्थन मन्थनका कुराहरू जुन भन्ने अवसर गर्नुभयो, पारिवारिक कुराहरू, देशका समसामयिक कुराहरू, विद्यालयको सम्बन्धमा प्रश्न राख्नुभयो। हामीले जानी नजानी हाम्रो ब्रह्मले भ्याएसम्म यहाँहरूलाई प्रस्ताउने प्रयास गऱ्यौँ। यसको लागि नारायण सरलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु र पछि पनि नारायण सरले केही हामीसँग केही कुराहरू जिज्ञासाहरू छन् हामीले जानेका भने हामी फेरि तयार छौँ। र अब तपाईँ हामी जस्ता व्यक्तिहरूले नै हो यो समाजलाई सचेत बनाउने, यो जागरण अभियानमा नारायण सर हिँड्नुभएको छ होइन, आफ्नो सबै सम्पूर्ण कामहरू छोडेर जागिर गर्न सक्नुहुन्थ्यो, छोडेर व्यापार गर्दै हुनुहुन्थ्यो, मलाई थाहा छ हजुरले त्यो व्यापार पनि छोड्नुभयो, अहिले चाहिँ यो जागरण अभियानमा हिँड्नुभएको छ। यसको लागि नारायण सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। म्याडमको केही छ?
हजुरलाई धेरै धेरै धन्यवाद। साँच्चै नै एउटा उदाहरणीय काम गर्नुभएको छ हजुरले। जुन परिवारबाटै अलिकति पछाडि पारिएका वृद्धहरूको पक्षमा हजुरले धेरै आवाज उठाउनु भएको छ। उहाँहरू चाहिँ हाम्रो समाजका एउटा गहना हुनुहुन्छ है, उहाँहरू त जिउँदो इतिहास हो है भनेर हजुरले धेरै वृद्ध बुवा आमा थिए गएर उहाँहरूका गुनासाहरू सुन्ने, फेसबुकहरूमा राखिदिने गर्नुभएको छ। त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। साँच्चै हजुरलाई चाहिँ भगवान्ले शक्ति दिनुहोस् र हजुरलाई त्यो गर्ने प्रेरणा जागिराखोस्। हजुरको सुस्वास्थ्य दीर्घायु कामना। अनि हामीलाई यो समय दिएर, यो हजुरको महत्त्वपूर्ण समय हामीलाई अर्पित गरेर जुन एउटा अवसर दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु।
ल यहाँहरूलाई नमस्कार छ है, धन्यवाद छ सर।
हजुर, नमस्कार।
लगानी।